नमस्कार, पोखरा न्युजको एडुसेसन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी हामी यस कार्यक्रममा शिक्षासँग सम्बन्धित विषयवस्तु, शैक्षिक समस्या, तिनीहरूको समाधानको खोजी र त्यहाँभित्रका समस्या, अवसर र चुनौतीहरूको बारेमा एकजना शैक्षिक व्यक्तित्वसँग रहेर कुराकानी, छलफल र बहस गर्दछौँ। आज हामी कार्यक्रममा तेस्रो श्रृङ्खलामा छौँ र यसै सन्दर्भमा कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालज्यू। आज हामी यस कार्यक्रममा उहाँसँग रहेर पोखरा विश्वविद्यालयको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सरलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
नमस्कार नमस्कार, धन्यवाद।
यहाँ भर्खरै पोखरा विश्वविद्यालय, जहाँ करिबन एक वर्षसम्म पोखरा विश्वविद्यालयले नेतृत्व प्राप्त गर्न सकेको थिएन, नेतृत्व विहीन थियो र पोखरा विश्वविद्यालयमा धेरै समस्याहरू छन्। यिनै समस्याहरूको बिचमा पोखरा विश्वविद्यालयको उपकुलपति जस्तो एउटा गरिमामय पदमा नियुक्त हुनुभएको छ। यहाँ नियुक्त भइसके पछाडि अब पोखरा विश्वविद्यालयमा कुन कुन पदहरू नियुक्त गर्न बाँकी छ र ती नियुक्ति पदाधिकारीहरूको नियुक्ति कहिलेसम्म हुन्छ होला सर?
अब यसो हेर्दाखेरि के देखिन्छ भने पोखरा विश्वविद्यालय धेरै लामो समयसम्म पदाधिकारी विहीन रह्यो। त्यसो हुँदाखेरि धेरै कामहरू रोकिएको र धेरै कामहरूमा बाधा आएको कुराहरू मैले यहाँ आएर बुझेँ। त्यसो हुँदाखेरि मलाई लाग्छ अब धेरै समय लाग्दैन होला, किनभने त्यो एउटा सरकारको माथिल्लो लेभलबाट हुने यो जुन अन्डरस्ट्यान्डिङ हो त्यो अन्डरस्ट्यान्डिङ मिल्ने क्रममा छ र छिटोभन्दा छिटो रजिस्ट्रारको नियुक्ति भइसकेपछि अनि अरू बाटो खुल्दो रहेछ। रजिस्ट्रार हुन बित्तिकै त्यो कार्यकारी परिषद पनि हुने, अनि चाहिँ प्राज्ञिक परिषद पनि हुने, त्यो नियुक्त हुने। त्यसो भएको हुनाले यो के हुन्छ भने विभिन्न समिति नभइकन त्यो विश्वविद्यालयको भिसीले मात्रै भनौँ न, अब रजिस्ट्रारले मात्रै केही गर्न सक्ने अवस्था हुँदैन। त्यसैले अब भिसी भइसकेको अवस्थामा अब रजिस्ट्रार समेतको नियुक्त भइदियो भने छिटोभन्दा छिटो चाहिँ समस्याको समाधानतिर जान्छ। इभन 5-7 महिनादेखि तलब नपाएको अवस्थादेखि धेरै कार्यक्रमहरूमा नियमितता दिनुपर्ने, परीक्षाहरू चाहिँ सञ्चालन भएकोमा बिचमा रोकिएको अवस्था होइन, र चान्स कि मौका परीक्षाहरू पनि नभएको अवस्था, धेरै चाहिँ जटिल अवस्था छ। यसको लागि पदाधिकारीहरूलाई ल्याउनको लागि सरकार पनि लागिराख परेको अवस्था छ, छिटै गर्नको लागि समझदारी मिलाउने, त्यसपछि अब छिटै चाहिँ हुन्छ होला।
किन यस्तो नेतृत्वविहीन रह्यो सर पोखरा विश्वविद्यालय यति लामो समयसम्म?
अब एउटा कि यो कुरा कस्तो रह्यो भने अब एउटा चाहिँ नि परिस्थितिजन्य कुरा होला होइन, धेरै कुरा त किन रह्यो भनेर मैले भनिहाल्न सक्ने अवस्था हुँदैन। तथापि यसरी एक एक वर्षसम्म पदाधिकारी विहीन नबनाउनु पर्ने, पूर्व उपकुलपति जो साथीहरू हुनुहुन्थ्यो जसले चाहिँ चलाउनु भएको थियो उहाँहरूले समयभन्दा भनौँ न अगाडि नै छोड्नुपर्ने अवस्था देखिएको अथवा त्यो विश्वविद्यालयमै केही समस्या परेर त्यहाँ जटिलता उत्पन्न भएको हुन सक्ने पनि देखियो। त्यसो हुँदाखेरि खाली भयो र खाली हुँदाखेरि चाहिँ के भयो भने त्यो वास्तवमा मलाई लाग्छ माथिल्लो स्तरको जो चाहिँ एउटा समझदारी हुन नै अलि ढिलो भएको जस्तो मलाई लाग्दछ, पार्टीगत रूपमा पनि।
अनि यस्तो भइरहँदाखेरि त्यहाँको एउटा पठन पाठन, अहिले त कोभिड-19 को सङ्क्रमणले आक्रान्त बनेको छ विश्व, हाम्रो देशमा पनि त्यसको असर परिरहेको छ, शिक्षा क्षेत्र अत्यन्त शिथिल बनेको अवस्था छ।
हजुर हजुर छ हजुर।
यहाँले कस्ता किसिमका वैकल्पिक शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्नुभएको छ त पोखरा विश्वविद्यालयमा?
अब अहिले हेर्दाखेरि विश्वविद्यालयमा यो पदाधिकारी नहुनाको कारणबाटै यो वैकल्पिक विधि, वैकल्पिक भन्दा पनि मैले चाहिँ नि सहयोगात्मक भन्छु, अल्टरनेटिभ नभनेर सपोर्टिभ विधिहरू हो। अनलाइनको क्लास पहिलेदेखिको अभ्यास थिएन, एकैचोटि यो पेन्डामिक, यो कोभिडले गर्दाखेरि अनलाइन क्लास चाहिँ नि त्यो सञ्चालन गर्नुपर्ने अवस्था भयो होइन। त्यसो हुँदाखेरि अहिले चलिसकेको छ। अहिले सबै फ्याकल्टिजहरूमा र सबै चाहिँ नि मतलब स्कुल्सहरूमा, ग्रेजुएट स्कुल्सहरूमा, विभिन्न स्कुलहरूमा विभिन्न विषयको अनलाइन क्लास चाहिँ चलेको छ र अनलाइन क्लासको सम्बन्धमा कति चलेको छ, के अप्ठ्यारो परेको छ, त्यसका चुनौतीहरू के भए, विद्यार्थीको नियमितता के के छ भन्ने विषयमा हामीले तत्कालै त्यो सबै क्याम्पसहरूबाट त्यो रिपोर्ट लिने काम चाहिँ हामीले आजदेखि सुरु गर्दैछौँ र सबै क्याम्पसहरूलाई आजै हामी सूचना दिएर के छ अवस्था, के छ पढाइको अवस्था, के छ, कहाँ पुगेको छ र अहिले त्यो पढाइको अवस्थालाई अझै सुधार गर्नको लागि केही कमी कमजोरी छ, बाधा व्यवधानहरू छन् भने त्यो समाधानको लागि हामीले आजैबाट खोजी गर्छौँ र छिटोभन्दा छिटो उहाँबाट आएको प्रतिक्रियाको आधारमा त्यसलाई सुधार गर्नुपर्ने पक्षहरूमा हाम्रो ध्यान जानेछ।
अनि जस्तै अब यो कोभिड-19 को कारणले प्रभावित भएका परीक्षाहरू, जो रोकिएका परीक्षाहरू पोखरा विश्वविद्यालयले कहिलेबाट सञ्चालन गर्छ होला सर?
अब सामान्यतया यसकोमा पनि प्राथमिकताको कुरा रहेछ। एउटा कुरा के भने परीक्षा को चाहिँ मौका परीक्षाको कुरा छ। मौका परीक्षाले गर्दाखेरि मौका परीक्षा एटेन्ड गर्न नपाउँदाखेरि विद्यार्थीहरूले भनौँ न कहीँ ठाउँमा पेसाको लागि लाग्नुपर्ने हुनसक्छ, योग्यता अर्को फर्दर स्टडीको लागि लाग्नुपर्ने हुनसक्दछ, त्यो रोकिएको अवस्था छ। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा के हो भने परीक्षा भइसक्यो, रिजल्ट भएको छैन। रिजल्ट परीक्षा भइसकेको अवस्थामा नतिजा प्रकाशनमै वर्ष दिन लाग्नु भनेको र 7-8 महिना लाग्नु भनेको यो चाहिँ अत्यन्तै विश्वविद्यालयको लागि दुःखको कुरा हो। त्यो पनि हुनुको कारण के हो त? पदाधिकारी नभएर नै हो। इभेन त्यो नतिजामा प्रकाशित गर्ने अधिकारी नभएर अन्तिम सिग्नेचर नहुँदाखेरि रोकिया छ, रिजल्ट तयारीको अवस्थामा छ। त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि यही चाहिँ न्युज मार्फतै म के भन्न चाहन्छु भन्दाखेरि विद्यार्थीका समस्याहरूलाई प्राथमिकता दिँदै भएका परीक्षाहरूको नतिजा छिटोभन्दा छिटो प्रकाशित गर्ने र त्यसपछि यो प्राथमिकताको आधारमा हैन त्यो परीक्षाहरू लिँदै जाने हामी सुरु गरेका छौँ। त्यो
अनि परीक्षा नियन्त्रक बिना नै परीक्षा सञ्चालन गर्न सम्भव छ सर?
छैन। त्यसैले अब रजिस्ट्रारको नियुक्ति छिटोभन्दा छिटो होस्, त्यस कारणले त्यो अब भनौँ न यही न्युज मार्फतै म त अझ सरकारलाई पनि के निवेदन गर्छु भने अब यसमा ढिलो नगरिदिनुहोस्। किनभने यो कुरा के भने रजिस्ट्रार नियुक्त गर्ने कुरा उपकुलपतिको मात्रै जिम्मेवारी कुरा होइन रहेछ। त्यो प्रेसर दिने, ल्याउनुहोस्, त्यो समझदारी मिलाउने। अब राष्ट्रिय त अब राष्ट्र नै एउटा समझदारीकोमा उसमा हिँडिराखेको अवस्थामा विश्वविद्यालयलाई त्यो समझदारीकै आधारमा अगाडि बढाउनुपर्छ भन्ने त्यो मेरो पनि दृष्टिकोण हो। र मलाई लाग्छ उहाँहरूले यहाँको समस्याहरूको सायद समयमै अवगत भएन होला, नभएको यदि भएको भए सायद यति ढिलो हुन्थेन होला जस्तो मलाई लाग्छ। र छिटोभन्दा छिटो रजिस्ट्रारको नियुक्ति गरिसकेपछि अनि त्यो नियन्त्रकको, परीक्षा नियन्त्रकको कुराहरूदेखि लिएर प्राज्ञिक परिषदको कुराहरूदेखि लिएर छिटो नै हामीले त्यसलाई चाहिँ पूर्ण गर्नेतर्फ लाग्नेछौँ।
जस्तो अरू विश्वविद्यालय त परीक्षा जस्तै मङ्सिरको दोस्रो साताबाट अथवा पुसबाट परीक्षा सञ्चालन गर्ने भन्ने कुरा गरिसक्यो नि त सर। यसो गर्दाखेरि कुनै अरू विश्वविद्यालयको परीक्षा अगाडि हुने, पोखरा विश्वविद्यालयको परीक्षा पछाडि हुँदाखेरि विद्यार्थीमा कस्तो असर पर्न सक्छ?
मलाई लाग्छ मक्सिर पुसबाट उहाँहरूले अगाडि सूचना चाहिँ अगाडि गर्नुभएको होला। हामी पनि के भन्छौँ भने त्योभन्दा पछि हामी पनि लग्दैनौँ, त्यसलाई छिटोभन्दा छिटो हामीले चाहिँ निर्णय गर्छौँ। के भन्दाखेरि कोर्स कति बढ्या छ, अहिले सञ्चालन भइराखेको जुन सेमेस्टर अथवा जुन वर्षको क्लास हो त्योभन्दा अगाडिकै, अब भनौँ न अब थर्ड सेमेस्टर छ भने सेकेन्ड सेमेस्टरकै परीक्षा बाँकी छ भनेपछि त्यो सेकेन्ड सेमेस्टरको परीक्षा त पहिला लिनुपर्छ। थर्ड अहिले चल्दैछ क्लास, त हामी के खोजिरहेको छौँ भने यो क्लास कहिलेसम्म छिदिन्छ, कहिलेसम्म जाँच लिनको लागि परीक्षा लिनको लागि तयारी हुन्छ नि त भन्ने कुराको खोजी हुँदैछौँ, हामीले अध्ययन गर्दैछौँ। त्यो हुन बित्तिकै हामीले अगाडिको जाँचको लागि समय दिएर केही तयारी दिएर तयारीको परीक्षा लिन्छौँ। त्यसपछि फेरि अहिले सञ्चालन भएको क्लास हुन्छ, त्यसको लागि पनि केही समय दिएर हामी परीक्षा लिइहाल्छौँ। त्यसको लागि धेरै समय लाग्दैन होला।
जस्तै पोखरा विश्वविद्यालयलाई हेर्दाखेरि समग्रमा हेर्ने हो भने विद्यार्थीहरूको एउटा राजनीतिको अखडा गर्ने ठाउँ, आन्दोलनी आन्दोलनको विश्वविद्यालय, एकदमै व्यथिति मौलाएको विश्वविद्यालयको रूपमा पनि हेर्ने गरिन्छ, सुन्ने गरिन्छ। यो विश्वविद्यालयमा राजनीति किन हुन्छ सर? यो हाम्रो विश्वविद्यालयहरू कहिले राजनीतिबाट मुक्त रहेर विशुद्ध प्राज्ञिक थलोको रूपमा विकास हुन्छन् होला?
एकदम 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 सही प्रश्न चाहिँ गर्नुभयो निर्मलजी, अत्यन्तै सान्दर्भिक प्रश्न छ यो। विश्वविद्यालयमा राजनीति हुने भन्ने कुरा के रहेछ भने विद्यार्थीले कहीँ न कहीँबाट आफ्नो नेतृत्व विकास त गर्छ, जुनसुकै पार्टीबाट नेतृत्व विकास गर्छ, तर नेतृत्व विकास गर्नको लागि सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ विद्यार्थीहरू पनि, होइन? र अर्को कुरा के छ भन्दाखेरि जहाँ विद्यार्थीको पठन पाठन नियमित हुँदैन, जहाँ परीक्षा नियमित हुँदैन, जहाँ गुणात्मक शिक्षाको लागि बाधा व्यवधानहरू आउँछन्, जहाँ विद्यार्थीको के चाहिँ सहयोग प्रणाली, स्टुडेन्ट सपोर्ट सिस्टम भन्छ, त्यो सिस्टम छ, छात्रवृत्ति छ, लागू भएको छैन भनौँ न एक किसिमबाट, र उनीहरूको चाहिँ छनौट प्रवेश परीक्षा छ, त्यसमा धाँधली भइराखेको होला, जहाँ परीक्षा समयमा हुनुपर्ने त्यो भएको छैन होला। यस्तो कारणबाट स्वत विद्यार्थीले आफ्नो आवाज उठाउँछन्। त्यो उठाउँदाखेरि के हुन्छ भने त्यसैको कारणबाट त्यहाँ राजनीति सुरु भयो। फेरि अरू कारणबाट पनि हुनसक्छ। म केही पनि सुन्दैछु भन्दाखेरि राजनीति गर्ने व्यक्तिहरूले राजनीति खेल्ने ठाउँ पनि बनाएका छन् भन्ने पनि सुने हो। तर मैले त्यस्तो कुरा मैले महसुस अनुभव गरेको छैन। जुन दिन त्यस्तो कुराहरू हुन्छ भने त्यो राजनीतिक व्यक्तिहरूसँगै बसेर म कुरा गर्नेवाला छु।
जस्तो सरले अहिले छात्रवृत्तिको कुरा पनि निकाल्नुभयो यहाँनिर, अब समस्या धेरै नै छन्। जस्तै यो छात्रवृत्तिको क्रममा विशेष गरी त्यहाँ चाहिँ नि आङ्गिक क्याम्पसहरू अलिकति थोरै आङ्गिक क्याम्पसहरू र सम्बन्धन प्राप्त क्याम्पसहरूको बारेमा पनि सरले केही कुरा राखिदिनु होला। र सँगसँगै आङ्गिक क्याम्पसलाई 20%, सम्बन्धन प्राप्त क्याम्पसहरूलाई 10% छात्रवृत्ति एकातिर छ त्यस्तो प्रावधान भने, अर्कोतिर यो सरकारी विद्यालयबाट एसईई प्राप्त गरेका विद्यार्थीलाई छात्रवृत्ति दिने उच्च शिक्षामा र निजी विद्यालयबाट उत्तीर्ण गरेका विद्यार्थीहरूलाई छात्रवृत्ति नदिने त्यस्तो एउटा भेदभावकारी नीति पोखरा विश्वविद्यालयले पनि अवलम्बन गरेको छ भन्ने हामी सुनेछौँ। यसमा सरको धारणा के छ?
यसो छ, वास्तवमा कुरा के हो भने यो अलिकति पहिला कुरा चाहिँ गरौँ, यो चाहिँ नि यहाँका आङ्गिक क्याम्पस र सम्बन्धन प्राप्त क्याम्पसको विषयमा। र आङ्गिक क्याम्पसहरू चारवटा छन् र सम्बन्धन त्यो चाहिँ नि त्यसलाई अर्को एक किसिमको भन्दो रहेछ, के भने आङ्गिक प्लस निजी गरेर त्यो मिलाएको कुरा छ। त्यसको सबै कुरा आङ्गिक क्याम्पसको सरह हुने र अर्को कुरो चाहिँ रहने त्यहाँ 8वटा क्याम्पस त्यस्तो रहेछ। अरू बाँकी मलाई लाग्छ 58वटा क्याम्पसहरू त्यो चाहिँ निजी स्तरमा सञ्चालन भएको हो। यो विश्वविद्यालयको प्रकृति नै कस्तो रह्यो भने त्यो चाहिँ बढी स्रोत चाहिँ जुटाएर सञ्चालन गर्नुपर्ने, त्यसो हुँदाखेरि बढी सम्बन्धन प्राप्त क्याम्पस भएको छ, निश्चित छ। तर सम्बन्धन प्राप्त क्याम्पस बढी भएछ भन्दैमा आङ्गिक क्याम्पसको विस्तार त भएन नि। आङ्गिक क्याम्पसको विस्तार मेरो सोचाइमा के छ भने यदि यो चाहिँ नेसनल लुपको विश्वविद्यालय हो भने यसले चाहिँ नि विभिन्न प्रदेशहरूमा कमसेकम एउटा दुईवटा आङ्गिक क्याम्पसहरूको विस्तार गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ एकातिर। अर्को कुरा चाहिँ के भन्दाखेरि छात्रवृत्तिको कुरा उठ्यो। छात्रवृत्तिमा के छ भन्दाखेरि यो हो, यो पब्लिक हाम्रोको यहाँको यो चाहिँ नि सामुदायिक विद्यालय र संस्थागत विद्यालय, सामुदायिक विद्यालय अब सरकारी विद्यालय पनि हामी भन्छौँ, त्यो भन्दाखेरि सामुदायिक विद्यालयलाई प्रमोट गर्नको लागि सामुदायिक विद्यालयका विद्यार्थीहरू प्रमोट गर्ने, त्यहाँ क्वालिटी एजुकेसनलाई इन्हान्स गर्ने कारणबाट गरेको हो। र अहिले के देखियो भने निजी विद्यालयहरूमा अलिकति पैसा तिर्न सक्ने क्षमता भएकै परिवारबाट पढ्ने भएको हुनाले भन्दाखेरि के हुन्छ भने ह्याप्स र ह्याप्स नट, जसले सक्दैन तिनीहरूलाई प्रमोट गर्ने, विपन्न खाली परिवारलाई होइन त्यो प्रमोट गर्नको लागि चाहिँ संस्थागत विद्यालयहरूलाई चाहिँ नि भन्दा सामुदायिक विद्यालयलाई प्राथमिकता दिएको हो, त्यो स्वाभाविक छ। किनभने भोलि चाहिँ के छ भने सामुदायिक विद्यालयमा विद्यार्थीहरूको प्रेसर आउन थालेपछि अनि मात्रै त्यो प्राथमिकता त्यो फरक पर्न सक्छ। अहिले के छ त भन्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थीको प्रेसर पर्दैन, नसक्नेहरूले सामुदायिक पढाऊ, सक्नेहरूले त्यो निजी पढाऊ भन्ने किसिमको त्यो चाहिँ नि विभेदकारी व्यवस्था देशभरि नै छ। त्यसो भएको हुनाले त्यसलाई सन्तुलनमा ल्याउनको लागि पनि र सामुदायिक विद्यालयहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनको लागि पनि यो नीति ल्याएको हुनुपर्छ।
जस्तो यसले गर्दा त अब विद्यार्थीहरूमा विद्यार्थीको त्यो खुबी क्षमताको हिसाबले त त्यस्तो भेदभाव नहुनुपर्ने होइन र?
यसो छ, अब छात्रवृत्ति अब त्यो चाहिँ के छ भने छात्रवृत्तिको लागि नै गरे हो, किनभने उनीहरू प्रतिस्पर्धामा त आउन पाउँछन्, पढ्न पाउँछन् होइन। अलिकति कुरा के हो भने हो निजी विद्यालयमा पनि जुनलाई हामी संस्थागत भनेर त्यो नियमअनुसार भन्छौँ, ती विद्यालयहरूमा पनि गरिबले दुःखै गरेर भए पनि बोर्डिङमा पढाएको छ। वास्तवमा त्यसरी यो विद्यालय ऊ विद्यालय पढेको भन्नुभन्दा उसको पारिवारिक आर्थिक अवस्था हेरेर छात्रवृत्ति गर्नुपर्ने हो। परिवारको आर्थिक अवस्था के छ, तिर्न सक्ने हो कि होइन। यहाँ त मैले देखिराखेको छु रिक्सा चलाउने, ठेलागाडी चलाउनेले पनि निजी विद्यालयमा पढाएको छ, दुःख गरेर पढाएको छ, स्रोत कम छ र पनि उसले शिक्षाको लागि आफ्नो बच्चाको भविष्यको लागि खर्च गरेको छ। त्यस भएको हुनाले सिधै यो स्कुलबाट आएको हो भन्नुभन्दा पनि नीतिगत रूपमा यो राष्ट्रिय स्तरको नीतिको कुरा हो यो, होइन, त्यो कुनै विश्वविद्यालयले मात्रै निर्णय गरेर मिल्दैन। त्यसो हुँदाखेरि त्यो अवस्था भयो भने उसको परिवारको आर्थिक अवस्था होइन के छ, कुन लेभलमा छ, त्यो हेरेर सायद गर्दा उपयुक्त हुन्छ होला।
जस्तो सर अहिले पोखरामा हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयको सबैभन्दा ठुलो क्याम्पस पृथ्वीनारायण क्याम्पस आङ्गिक क्याम्पसको रूपमा, त्यसै गरी अहिले गण्डकी प्रदेश सरकारले एउटा प्रादेशिक विश्वविद्यालयको एउटा अवधारणा अनुसार गण्डकी विश्वविद्यालय अगाडि बढाएको छ र स्थापना भइसकेको छ।
हजुर हजुर
र यसै क्रममा पोखरा विश्वविद्यालय पहिलेदेखि नै विद्यमान अवस्थामा छ।
हजुर।
यी विश्वविद्यालयहरूको बिचमा कस्तो किसिमको सम्बन्ध, सहकार्य र यिनीहरूको एउटा प्रतिस्पर्धा कस्तो रहन्छ सर?
र यो नयाँ नयाँ विश्वविद्यालयको स्थापना गर्नुपर्ने कारण के हुनसक्छ, सरलाई के लागिरहेको छ?
अत्यन्त सान्दर्भिक प्रश्न लाग्यो मलाई। कारण किन भन्दाखेरि मैले सुरुमा नै के भन्थेँ भने पोखरा विश्वविद्यालयलाई नै के अरे पोखरा होइन पृथ्वीनारायण क्याम्पसलाई नै पोखरा विश्वविद्यालयको रूपमा किन परिणत गरिएन, त्यो एउटा प्रश्न हो धेरै पहिला। त्यसको गर्दाखेरि हो पोखरा नभनौँला होइन, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो। अहिले हामीले एउटा क्याम्पसलाई होइन त्यो डिम युनिभर्सिटीको जुन कन्सेप्ट आएको छ त्यही कन्सेप्टबाट पोखरा विश्वविद्यालय पोखराको क्याम्पस पृथ्वीनारायण क्याम्पसलाई नै विश्वविद्यालयमा परिणत गरिदिएको भए हुन्थ्यो। अब त्यो कुरा गरिदिएको भए यो पोखरा विश्वविद्यालय आउनु पर्थेन होइन। उसको कार्यक्षेत्र फरक छ अलिकति, यो भन्दाखेरि यो परम्परागत विषयहरू पढाइ हुने अलिकति चाहिँ छ। यो अहिले आएको यो चाहिँ पोखरा विश्वविद्यालयले चाहिँ नि त्यो चाहिँ के भन्दाखेरि त्यो ह्युमेनिटिज र सोसल साइन्सका विषयहरूलाई पनि इन्जिनियरिङ भनेर त्यसलाई परिभाषित गरेर लगाइएको छ। मतलब बढी व्यवहारिक, बढी के अरे जीवनोपयोगी होइन, बढी टेक्निकल बनाउन खोजेको अवस्थामा अरू विश्वविद्यालयभन्दा यसको नेचर अलिक फरक छ। मैले पाएको यसमा चाहँदाखेरि मतलब यो टेक्निकल कोर्सेसहरू यसमा बढी छ, प्राविधिक कोर्सेसहरूमा बढी छ, जो देशलाई खाँचो छ अहिले। त्यस आधारमा पनि यो विश्वविद्यालयका कोर्सेसहरू अगाडि बढेका छन्। जुन पृथ्वीनारायण मतलब क्याम्पसभन्दा अलिक फरक ढङ्गको छ, त्यहाँ पनि साइन्स त पढाइ हुन्छ नहुने होइन, तर यसमा सबै नेचरै कोर्सहरू अलिकति बढी प्रभावित छ। अब जहाँसम्म चाहिँ गण्डकी जो प्रदेश विश्वविद्यालयको छ, प्रदेशमा एउटा विश्वविद्यालय खोल्ने भन्ने कुरा थियो। मैले के भने नि पोखरै किन खोल्ने, पोखरा त ठुलो थियो त, फुटबल खोल्न सकिन्थ्यो होला नि, अरू त खोल्न सकिन्थ्यो होला नि, तर अब यहीँ खोलियो। अब यहीँ खोल्दाखेरि के देखियो भने तीनवटा विश्वविद्यालयका हैसियत राख्ने एउटा आङ्गिक क्याम्पस छ, त्यो यति ठुलो छ, यति सम्पन्न छ कि अर्को विश्वविद्यालयको भन्दा विद्यार्थी त्यहाँ कम छैनन्, बढी नै छन्। हेर्नुहोस् है त, पृथ्वीनारायण क्याम्पस र पोखरा विश्वविद्यालयको आङ्गिक क्याम्पसमा विद्यार्थी चाहिँ तुलना गऱ्यो भने मलाई लाग्छ उतिकै उतिकै होला। ल भन्नुहोस्, त्यो अवस्थामा पनि त्यो तीनवटा शैक्षिक संस्थाहरू भए। तर म के चाहन्छु भने अब हामीहरूको चाहिँ यो प्रदेश विश्वविद्यालय र पोखरा विश्वविद्यालयको बिचमा हाम्रो सहकार्य हुनु जरुरी छ। कुन विषयमा स्पेसियालिटी गर्ने, वैशिष्ट्यीकरण के हो होइन, पोखरा विश्वविद्यालयको विशेषता के हो, त्यसो विशेषता र अहिले गण्डकी प्रदेशको विश्वविद्यालयको विभिन्न क्षेत्रगत अब एउटै विषयमा दुईतिर प्रतिस्पर्धा गर्ने गरी नगरौँ होइन। विद्यार्थी धेरै आए, अब कुनै विश्वविद्यालयले थाम्न सकेन भने त हामी चाहिँ त्यो दुइटै चलाउँला होइन भने मलाई के लाग्छ भने त्यो दुईटाले आफ्नो, किनभने यो एरिया यस्तो छ, यो प्रकृतिको फेवा तालदेखि लिएर विभिन्न ताल तलियाहरूको हेर्नुहोस् त, यहाँको प्राकृतिक छटा, यहाँको चाहिँ नि त्यो हाम्रो परम्परागत सिप होइन, त्यो सबैलाई युज गर्यो भने हामीले व्यवहारिक शिक्षाको लागि दुइटै विश्वविद्यालयले सहकार्य गर्न सकिन्छ, तर फरक फरक एरियामा जाने। अब एउटै
भनेपछि प्रशस्त सम्भावना छन्, ती सम्भावनाको भित्र रहेर यहाँको पाठ्यक्रममा, यहाँको त्यो शैक्षणिक विधिको क्रममा र यहाँको जनशक्तिको हिसाबले पनि फरक हुनुपर्छ भन्ने मान्यता हो सरको?
एकदम, किनभने त्यो विषय पढ्ने पढाउने क्षेत्रमा धेरै विषय हुनसक्छ होइन। यो अहिले के भने ग्लोबलाइजेसनको समय छ अनि लोकलाइजेसनको अहिले निड छ, दुईटालाई जोडेर ग्लोकलाइजेसन भन्ने शब्द प्रयोग हुन थालेको छ होइन। भन्दाखेरि ग्लोबल प्रविधि अहिले पनि म हेर्दाखेरि पोखरा विश्वविद्यालयमा पनि होइन के दक्षिण कोरिया लगायतका विभिन्न विश्वविद्यालयहरूले सहयोग गरेर नयाँ नयाँ कार्यक्रमहरू चलाएको म देखेको छु। स्थानीय खेर गएको स्रोत र साधनलाई सदुपयोग गरेर होइन त्यसबाट नयाँ जेनेरेट गर्ने, उत्पादन गर्ने सिपहरू हामीले दिन थालिसकेका छौँ र त्यो दिएको अवस्था छ। भनेपछि अब त्यस्तै क्षेत्रमा अर्को क्षेत्रमा चाहिँ गण्डकी प्रदेश को विश्वविद्यालयले अगाडि बढाउँदा हुन्छ र त्यसले चाहिँ नि देशलाई हितै गर्छ। मलाई लाग्छ उच्च शिक्षामा गुणात्मकता, व्यवहारिकता र हामीलाई चाहिने किसिमको जनशक्ति आउन सक्छ भन्ने त्यस मलाई लागिरहेको छ।
जसो गरी अब अहिलेको यो प्री कोभिडको अवस्था, पोस्ट कोभिड भनौँ न, कोभिड-19को अवस्था पछाडि यो अब नेपालमा कस्तो किसिमको शिक्षा नीति आवश्यक छ र पोखरा विश्वविद्यालयले कस्तो किसिमको शिक्षा नीतिलाई अवलम्बन गर्दैछ, कस्तो किसिमको जनशक्ति यहाँले उत्पादन गर्दै हुनुहुन्छ? जति पनि अहिले देखिन्छ नेपालको अवस्थामा हेर्दाखेरि डिग्री पढेका युवाहरू विदेशका गल्ली गल्लीमा भौतारिनुपर्ने अवस्था छ, यहाँ रोजगारीको अवस्था छैन, त्यो वातावरण छैन। किन यस्ता विश्वविद्यालयहरूले विद्यार्थीलाई आकर्षण गर्न सकेका छैनन्? के यी विश्वविद्यालय र सरकारको बिचमा त्यस्तो तालमेल नमिलेको हो सर?
तालमेल एक किसिमले के हो भने अन्यलमा दुवै पक्ष भयो। मैले के भन्न खोजेको छु भने कस्तो जनशक्ति कति चाहिन्छ देशलाई भन्ने जनशक्ति योजना छैन।
कति जनसङ्ख्या उत्पादन भयो भन्ने छ, देशलाई के निड पर्यो त? अब डाक्टर कति चाहिए, इन्जिनियर कति चाहिए, होइन, मतलब कृषकहरू कति चाहिए, त्यसमा उच्च प्रविधि प्रयोग गरेर होइन कृषि गर्न सक्ने विभिन्न किसिमको, अब हाम्रो हर्बलको होइन त्यो जडीबुटीको यत्रो सम्भावना भएको देशमा हामी कहाँबाट जडीबुटी गएर अन्य देशहरूमा औषधि बनाउने, हामीले नै बनाउन सक्छौँ भन्ने कुराको त्यो प्लानिङ नहुँदाखेरि कस्तो जनशक्ति कति चाहियो भन्ने कुराको प्रोजेक्सन भएन, होइन, प्रक्षेपण नहुँदाखेरि के भयो त? अनि आफ्नो ढङ्गले विद्यार्थीले कति चाहन्छन्, विद्यार्थीको फ्लो एउटा खरेर आउँछ, अनि त्यो विषयको चाहिँ नि त्यो चाम घट्छ, त्यो महत्त्व घट्छ, अनि विद्यार्थी त्यहाँ सुक्छन्, फेरि अर्कोमा जान्छन्। त्यो अन्यलको अवस्था त्यसरी भएको छ। अर्को कुरा तपाईँले प्रश्न गर्नुभयो अति के सान्दर्भिक कि नेपालमा पढेर हामीले विदेशीहरूका लागि हाम्रो उच्च जनशक्ति उत्पादन गरेको हो। विदेश पनि बाटो छ। विभिन्न विदेशहरूले के गर्छन् त, आफूले खर्च नगरिकन एमबिबिएस डाक्टरदेखि पनि माथि उच्च स्तरको जनशक्ति उत्पादन गरिब देशले गरिदिन्छ, अनि उसले भिसा दिन्छ, अनि भिसा दिएपछि त्यहाँ गएर उच्च स्तरको पढ्न पायो। त्यो तहसम्मको पढाइ त त्यो देशले गर्नु परेन नि। तपाईँको होइन, तपाईँको अहिले भन्नु न जापान, अमेरिकादेखि यति के बेलायत, अस्ट्रेलियामा जो जाने जनशक्ति हो, यहाँ पढेपछि उतै जानुपर्ने। त यहाँको लागि सम्भावनाको खोजी खै त गरेको हामीले? तिनीहरूलाई यहीँ राख्न सक्ने होइन, उनीहरूको सम्भावनाको खोजी, तिनीहरूलाई त्यो हस्पिटलका कुराहरूदेखि लिएर डक्टरहरूलाई हस्पिटल चाहिने होला, विभिन्न उच्च स्तरको कुन कुन क्षेत्रमा पठाउने हो प्लानिङ गरौँ न। अनि प्लानिङ गरे अनुसारको कतिवटा उत्पादन गर्नुपर्ने हो त्यस अनुसारको कोटा डिस्ट्रिब्युट गरेर विश्वविद्यालयहरूले उत्पादन गर्यो भने र यहाँ पनि सम्भावना छ भन्ने कुरा देखाउनु जरुरी छ। अहिले यहाँको सम्भावना देखाउन सकेन, सरकारले पनि सकेन र हामी पनि कोही पनि सकेनौँ।
अब कतिपय कुरा हेर्दाखेरि के देखिन्छ भने एकदम महत्त्वाकांक्षा नीति नियमहरू भन्छन् सर, तिनीहरूको कार्यान्वयन एकदम फितलो छ। यहाँ मलाई लाग्छ शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा विभिन्न ठाउँमा एकदमै सहभागी हुनुहुन्छ अथवा यहाँको संलग्नता रहेको छ। एकपटक भनिदिनुहोस् न, यहाँको शिक्षा क्षेत्रमा को संलग्नता र सामाजिक क्षेत्रको संलग्नताको बारेमा पनि हामीलाई भनिदिनुहोस् न सर एकपटक।
बडा रमाइलो छ कुरा। के हुन्छ रहेछ भने जिन्दगीको कुरा गर्दाखेरि एउटा पाठ हुँदो रहेछ क्या, लेसन हुँदो रहेछ। मैले आफै भने स्कुलबाट पढाइ सुरु गरेको हो, पढाउन सुरु गरेँ एउटा विद्यालयबाट। र विद्यालयमा कुन बेला भन्दाखेरि जुन बेला म एसएलसीको टेस्ट परीक्षा पास गरेर एसएलसी जाँच दिएर बसेको थिएँ, रिजल्ट भएको थिएन, त्यो बेलादेखि शिक्षण पेसा लागेँ। आज शिक्षण पेसाको हिसाबले गर्दाखेरि मलाई लाग्छ पाँचौँ दशक पुग्यो होला टिचिङ गरेको लाइनको हिसाबले। अब मैले यहाँ के गर्न खोजेँ भने, तर त्यसो हुँदै जाँदाखेरि म अलिकति सामाजिक विकासमा सामाजिक संस्थाहरूबाट सङ्घीय शक्ति कलौ युगे पनि भन्छ, यसरी विभिन्न संस्था खोलाउन भनेर स्कुलको टिचरै हुँदाखेरिको अवस्थामा गाउँमै पुस्तकालय खोलेर बसेँ, साथीहरूसँग त्यो जुटाएँ। त्यसपछि म पठन पाठनको क्रममा त्रिभुवन विश्वविद्यालयभित्र प्रवेश गरेँ। त्यसपछि नै मैले काठमाडौँ शिक्षा क्याम्पस स्थापना गरेँ। आज राम्रोसँग विद्यार्थीहरू प्राविधिक विषयहरू त्यहाँ पढाइ भइराखेको छ। त्यति मात्रै होइन, मैले के खोजेँ भने टिचरहरूले त अनुसन्धान गर्नुपर्ने रहेछ नि, अनि म पनि धेरै अनुसन्धानमा संलग्न भएर अनुसन्धानका दुईवटा संस्थाहरू खोलेँ। होइन, त्यो चाहिँ के भने बिपिइपी भन्ने जुन कार्यक्रम थियो होइन, प्राइमेरी एजुकेसन, त्यो हुनाले त्यो परियोजनामा म चाहिँ के डेपुटी डाइरेक्टर भएर नेपालको विशेष आवश्यकता शिक्षाको एकाइको पहिलो युनिट प्रमुख भएर गएँ। अनि स्पेसल एजुकेसन, निड्स एजुकेसन त्यो जरुरी छ भन्ने भयो। त्यसपछि स्पेसल निड्स एजुकेसन सम्बन्धी अध्ययन गर्नको लागि National Centre for Special Education Nashik भन्ने संस्था स्थापित गरेँ। त्यो चाहिँ कहिलेकाहीँ हामी रिसर्च गर्छौँ होइन। त्यसपछि म पिएचडी गरेर आएँ। पिएचडी गर्ने बेलामा फेरि के प्रारम्भिक बाल विकास सम्बन्धी काम गरेँ। प्रारम्भिक बाल विकास सम्बन्धी मैले अध्ययन गरेको कारणबाट सेतो गुराँस राष्ट्रिय बाल विकास सेवा भन्नेमा अहिलेसम्म त्यसमा संलग्न छु। र देशमा सेतो गुराँसको स्ट्राटेजिक प्लान बनाउने कुरामा पनि हामीले भर्खर सरकारलाई स्ट्राटेजिक प्लान स्टडी गरेर रिसर्च गरेर बुझायौँ। र मैले अक्सफोर्ड पोलिसी म्यानेजमेन्ट भन्ने संस्थाको एउटा रिसर्चमा टिम लिडर पनि गरेँ है। त्यहाँबाट के लाग्छ भने यो प्रारम्भिक जग, प्रारम्भिक बाल विकास भनेको त जग रहेछ त, शिक्षाको जग रहेछ। अनि राष्ट्रको भोलि बलियो सशक्त राष्ट्र बनाउनको लागि प्रारम्भिक बाल विकास गर्नुपर्छ, त्यो संस्थामा त्यसै लाग्यो। भन्दाखेरि के भयो भने होइन, अब फेरि अर्को कुरा के आयो भने मैले एउटा चाहिँ नि पब्लिक स्तरको क्याम्पस भएको नाताले फेरि पब्लिक क्याम्पसहरूलाई पनि परिचालन गर्नु पर्यो, सशक्त बनाउनु पर्यो भनेर होइन नेपाल पब्लिक क्याम्पस सङ्घको संस्थापकै भएर सङ्घकै संस्थापक भएँ र त्यसमा चाहिँ मैले तर त्यसपछिको दोस्रो तेस्रो टर्ममा म आफै महासचिव र म आफै अध्यक्ष भएर पनि पब्लिक क्याम्पसहरूलाई परिचालन गरियो र अहिले पब्लिक क्याम्पसहरूको आफ्ना समस्याहरू र देशमा उच्च शिक्षाको सम्बन्धमा सहयोग पुर्याएको अवस्था छ। फेरि मैले अर्को पक्षमा पनि गएँ, फेरि युनेस्को क्लबहरूलाई परिचालन गर्नुपर्छ, युवाहरूलाई परिचालन नगरिकन शिक्षामा हैन देशमा शिक्षाको विकास हुँदैन। शिक्षा, संस्कृति हैन परम्पराको प्रविधिको त्यसको जगेर्ना गर्नलाई क्लब चाहिन्छ भने फेरि क्लबको पनि पूर्व अध्यक्ष भएर फेरि चाहिँ भनौँ न एक किसिमको एक कार्यकाल बिताएँ। त्यसबाट मलाई के लाग्छ भने अब हामीले कुन क्षेत्रबाट देशलाई मुभमेन्टको रूपमा ल्याउनु पर्यो के उच्च शिक्षालाई सक्षम त्यो बनाउनको लागि विभिन्न संस्थाहरू रहेछ। अब कस्तोमा जाने त? अब भनौँ न यही विश्वविद्यालय पनि सरकारबाट 20-25 मात्रै पर्सेन्ट आउने हो, अनि 80% त कहाँबाट ल्याउने? त्यसोलाई सम्बन्ध दिएर हुन्छ कि त्यसलाई प्रडक्सन गरेर हुन्छ कि अनुसन्धानबाट जम्मा गरेर हुन्छ कि गर्नु पर्यो नि, होइन र? त्यसले गर्दाखेरि यो समुदायलाई परिचालन गरेर नै मैले त अझ के निवेदन गरेको थिएँ भने यो जुन चाहिँ नि प्रादेशिक विश्वविद्यालय हुन् ती प्रादेशिक विश्वविद्यालय त सामुदायिक क्याम्पसहरूको विश्वविद्यालय हुनुपर्थ्यो। मैले अहिले पनि सरकारलाई र विभिन्न चाहिँ प्रदेशका सरकारहरूलाई के निवेदन हो भने यदि यहाँहरूले विश्वविद्यालय खोल्न चाहनुहुन्छ भने अब सबै सरकारी विश्वविद्यालय गराउन पनि सकिँदैन, प्रदेश स्तरमा सामुदायिक क्याम्पस सक्षम क्याम्पसहरू छन्। क्युएए प्राप्त पहिला चाहिँ सामुदायिक क्याम्पसले प्राप्त गर्यो, आङ्गिक क्याम्पसले बरु प्राप्त गरेका छैनन्, उनले प्राप्त गरे। त्यस्ता केही क्याम्पसहरू मिलाएर तिनीहरूलाई विश्वविद्यालयको व्यवस्था गराइदियो भने त्यो जनताको सहभागिता भएको विश्वविद्यालय हुन्छ। हेर्नुहोस् त,
सर, विश्वविद्यालयले सम्बन्धन चाहिँ दिने तर तिनीहरूको व्यवस्थापन गर्न नसकेको भन्ने सुनिन्छ नि त सर।
हो विश्वविद्यालय अब सम्बन्धन दिने भनेको एउटा होडबाजी चल्यो। मैले आफै सम्बन्धन लिँदाखेरिको अवस्थामा विश्वविद्यालयकै 11 जना शिक्षकको सही गरेर सम्बन्धन लिनुपर्छ भन्ने नियम थियो। विश्वविद्यालयमा पढाउने टिचरको हामीले घाटा गए पनि सञ्चालन नगए पनि हामी जिम्मा लिन्छौँ भनेर जिम्मा लिनुपर्ने थियो। अहिले त्यस्तो जिम्मा लिनुपर्ने छैन। त्यस्तो क्याम्पसहरू थिए जसलाई हामी निजी भनेर भन्यो पहिला, हामी निजी भित्रबाटै सामुदायिक क्याम्पसको चाहिँ एउटा परिकल्पना हामीले लिएर आएको हो। भनेपछि सम्बन्धन दिने अब धेरै भयो नि, मतलब भनौँ न अहिले त्रिभुवन विश्वविद्यालयको अब 800-900 हजार विद्या मतलब चाहिँ सम्बन्ध प्राप्त कलेजहरू छन्। अब ती विश्वविद्यालयहरूका टिचरका समस्याहरू, त्यो विश्वविद्यालयका पाठ्यक्रमका समस्याहरू केही भएन, परीक्षा लिइदिने दिने जस्तो मात्रै भयो के, सम्बन्धन शुल्क उठाउनलाई सम्बन्धन दिएको जस्तो मात्रै भयो। त्यसरी गर्ने होइन नि। त्यसैले विश्वविद्यालयले सम्बन्धन प्राप्त क्याम्पस चाहिँ नै धेरै दिने हुँदैन, आङ्गिक क्याम्पसको पनि विस्तार गर्नुपर्छ र सम्बन्धन को होडबाजी चलाएर प्रतिस्पर्धामा सम्बन्धन मात्र दिने काम चाहिँ गर्नु हुँदैन।
त्यसको व्यवस्थापन र मोनिटरिङको जिम्मा सरकारकै रहन्छ सर कि सम्बन्धित विश्वविद्यालयको?
त्यो व्यवस्थापन र मोनिटरिङ छैन। अहिले पनि मैले यहाँ पनि हेरिराखेको छु, क्याम्पस चलाएका छन् होइन। त्यो के हुन्छ भने निजी विद्यालय निजी क्याम्पसहरूमा प्रतिस्पर्धामा उहाँ जानुभएको हुनाले राम्रो गरेनौँ भने, पढाइ राम्रो भएन भने विद्यार्थी आउँदैनन् भनेर त्यहाँ चाहिँ उनीहरूको सशक्त रूपमा अगाडि बढेको देखिन्छ। आङ्गिक क्याम्पस के छ? आङ्गिक क्याम्पसै हुँदै हो विद्यार्थी आइहाल्छन्, टिचरले तलब पाइहाल्छ। त्यो अवस्था आयो भने के हुन्छ नि भोलि? भनेपछि त त्यो प्रतिस्पर्धा त त्यहाँ ल्याउनु पर्यो नि, त्यो मोनिटरिङ अलिक कमीको पार्ट कम छ।
सर, लामो समयसम्म शिक्षा क्षेत्रमा आबद्ध रहनुभएको छ। अब सरलाई हामीले विभिन्न तरिकाबाट चिन्छौँ, एउटा इसिडीको एक्सपर्टको रूपमा लिन सक्छौँ, एजुकेसनको ट्रेनरको रूपमा लिन्छौँ, विभिन्न क्लबहरूमा आबद्धता भएको कुरा पनि यहाँले प्रश्न पारिसक्नु भएको छ। हामीलाई आशा छ पोखरा विश्वविद्यालयले अब छिट्टै एउटा राम्रो गति लिनेछ, धेरै सुधारका कार्यक्रमहरू हुन्छ। अब ठ्याक्कै भनिदिनुहोस् सर, कस्ता किसिमका भावी कार्ययोजनाहरू हजुरले अगाडि बढाउँदै हुनुहुन्छ त अब पोखरा विश्वविद्यालयको?
एकदम एकदम समय सान्दर्भिक प्रश्न यो फेरि गर्नुभयो। मलाई के खुसी लाग्यो भने पोखरा विश्वविद्यालयले आफ्नो विशिष्टीकरणका सवालहरूमा अगाडि बढ्नुपर्छ त्यो कुरा। अरू कुरा के भने पोखरा विश्वविद्यालयले आफ्नो हस्पिटल छैन। अब हेर्नु त मेडिकल क्लासहरू चलाएको छ, हस्पिटल नभएर बन्द हुने अवस्था छ, त्यसको लागि अगाडि बढाउनु पर्नेछ। पोखरा विश्वविद्यालयले यत्रो जग्गा जमिन छ, थुप्रै जग्गा जमिनहरू चाहिँ पोखरा विश्वविद्यालयले पाएको छ र त्यो पाएको विश्वविद्यालयहरूमा हामीले भवन बनाएका छैनौँ कन्स्ट्रक्सनको। अब त्यो भवन बनाएर त्यो धेरै भाडाहरू हामी तिरिराखेको अवस्था देखेको छु मैले। त्यसैले अब त्यो धेरै भाडा तिर्न सक्ने अवस्था विश्वविद्यालयको हुँदैन, त्यो हामी गर्छौँ। अर्को कुरो पोखरा विश्वविद्यालयले केही फ्याकल्टीहरू पनि थप्नुपर्छ जस्तो मलाई लागिराखेको छ के। जस्तो मैले अझ पनि के भन्ने गरेको छु भने यो हेर्नु न, अब यो चाहिँ हामी टिचरको प्रोफेसनल ग्रोथ हुने किसिमको एजुकेसनको ट्रेनिङका कुराहरू कम भइराखेको छ। रिसर्च विङले प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। पिएचडीहरू हामीले धेरै दिन सकिरहेको छैनौँ। त्यसैले अब हामीले प्लानिङ डिभिजनलाई प्रभावकारी बनाउने हैन, र हामीले अलिकति आङ्गिक क्याम्पसहरूको थोरै विस्तार गर्ने, अलि बिस्तारै बिस्तारै आङ्गिक क्याम्पस पनि बढाउने, त्यसपछि हुनसक्छ भने सम्भावना रहन्छ भने एउटा दुईवटा फ्याकल्टिजहरू विषयहरू पनि थप्दै जाने।
जस्तै सम्भावना के छ सर, कस्ता फ्याकल्टीहरू बढ्न सक्ने सम्भावना?
जस्तो फ्याकल्टी भन्दाखेरि प्राविधिक लाइनमा पनि धेरै फ्याकल्टीको कुरा गरेको छ, के अरे बायोटेक्नोलोजीका कुराहरू पनि, बायोमेट्रिक्सका कुराहरू पनि अध्ययन भएको रहेछ। त्यो विषय टुङ्गिएर त्यो विषयहरू दिने मात्रै बाँकी रहेको अवस्थामा हिजो मात्रै मलाई चाहिँ त्यो डेलिगेसन साथीहरू आएर भन्नुभएको थियो, सर बायोमेट्रिक्सका कुराहरू त्यो चाहिँ हामी गर्दैछौँ है भन्नुभयो। अनि अर्को मैले एजुकेसनको अब मैले एजुकेसनलाई कसरी रूपमा हेरिरहेको छु भने 1 year graduate post graduate लेभलबाट त्यसलाई बढी नयाँभन्दा नयाँ कोर्सहरूलाई डिजाइन गरेर त्यसलाई चाहिँ बढी व्यवहारिक हुने त्यो दिनु पर्ला। त्यस्तै लको फ्याकल्टी पनि केही जरुरी हो कि धेरै डिमान्ड भएको म देखिरहेको छु। त्यसो भए उनीहरूले नयाँ फ्याकल्टिजहरू थप्ने जस्तो हामीले सोचिरहेको पनि छौँ केही कुराहरूमा।
जस्तै यहाँ आफै एउटा शिक्षाशास्त्री पनि हुनुहुन्छ र नेपालको उच्च शिक्षा नीति निर्माण तहमा पनि रहनुभएको छ। यहाँले अब हेर्दै गर्दा रिसर्चलाई कति अगाडि बढाउनुहुन्छ पोखरा विश्वविद्यालयमा?
एकदम सबभन्दा मैले चाहिँ प्राथमिकता दिने भनेको के हो भने शिक्षकले पठन पाठन मात्रै गरायो भने त्यो प्रभावकारी हुँदैन। शिक्षकहरू अपडेट हुँदै जानुपर्छ र शिक्षकहरूलाई बढीभन्दा बढी रिसर्चमा इन्भल्भ गराउनुपर्छ र शिक्षण संस्थाहरूले पनि पठन पाठन मात्रै गर्ने होइन, पठन पाठनको अलावा हाम्रो विद्यार्थीहरूलाई रिसर्च र इनोभेसनमा लगाउनुपर्छ। यहाँको कोर्सको डिजाइन हेर्दा र नेचर हेर्दाखेरि त्यो रिसर्च गर्नुपर्ने धेरै आवश्यकता मैले देखाएको छु र त्यो सम्भावना पनि छ। विद्यार्थीहरूले प्रोजेक्ट वर्कहरू छन्, परियोजनाहरू छन् होइन। र अर्को के भने त्यो नाम मात्रको किसिमको व्यवहारिक होइन। मैले के भन्छु भन्दाखेरि इन्टरप्रेनियरसिप होइन, उद्यमशीलता के अब पढेको छ पढेको छ अनि तपाईँको यहाँ चाहिँ उद्योग कल कारखाना अथवा विद्यालयहरू छन् नि, त्यो विद्यालयहरूमा अभ्यास शिक्षणको कुरा गरौँ। मैले परम्परादेखि हेर्दै आएँ, ए बाबा यो अभ्यास शिक्षणको तरिका भएन। विद्यालयहरूमा अभ्यास शिक्षण गर्न जान्छन्, 45 दिन जान्छन्, व्यवहारिक हुँदैन, अनि कति सिके थाहा छैन, केही न केही सिक्छन्, तर जति सिक्नु पर्थ्यो जति उसले त्यो विद्यालयमा गएर, त्यसले गर्दाखेरि त्यो एनडिएस जस्तो कार्यक्रम 6 महिनादेखि वर्ष दिनसम्मको कार्यक्रम विद्यालयमा पढाउनु पर्ने, उसले न्यूनतम पारिश्रमिक पनि पाओस्, विद्यालयले दिन्छ नि पारिश्रमिक, होइन भने सरकारले त्यो व्यवस्था गरिदिनु पर्यो के। त्यो गरिदियो भने के हुन्छ त भने जुन कल कारखानामा उद्योगमा गएर काम गर्दाखेरि पनि केही पारिश्रमिक आउँछ होइन, र शिक्षकले पनि पढाएको कार्यक्रम आउँछ, त्यस किसिमबाट बढी प्रभावकारी हुन्छ।
कतिपय विश्वविद्यालयहरूमा प्राध्यापकहरूले, आंशिक प्राध्यापकहरूले अथवा कर्मचारीहरूले तलब नपाएको भन्ने कुरा आएको छ सर, पोखरा विश्वविद्यालयमा त्यस्तो अवस्था छ कि छैन?
एकदम एकदम एउटा कुरा जायज हो। अहिले के सिस्टम रहेछ भने करार गर्यो अनि एक वर्ष 6 महिनालाई करार गर्छ, अर्को 6 महिना थप्ने, प्रत्येक वर्षमा विज्ञापन गर्दै करार थप्दै गर्ने यहाँको चाहिँ एउटा सिस्टम रहेछ, पद्धति रहेछ। अनि टिचरलाई प्रत्येक वर्ष करार थप्दै गर्ने अनि इन्टरभ्यू दिनुपर्ने, त्यो टिचरलाई चाँडोभन्दा चाँडो दरबन्दी जरुरी छ भने दरबन्दीको माग गरेर सेवा आयोगले थायी गर्नेतिर लाग्नु पर्यो। करार भन्ने चिज कस्तो हो भने त्यो हेरेको करार धेरै राख्ने होइन। विषम परिस्थितिमा होइन, जस्तो विश्वविद्यालय स्थापनाको कालमा करार गर्ने पर्छ, थायी हुने ठाउँ हुँदैन, त्यस्तो पो हो त। अनि भनेपछि धेरै टिचरहरूलाई करार बनाएर राख्ने होइन कि उनीहरूलाई थायी बनाएर राखिदिनु पर्यो, नभए दायित्व बढ्दै जान्छ। करार भएका शिक्षकहरू कहाँ जाने भन्नु त। अब दसौँ वर्ष करार भए अनि ती विद्यार्थी ती शिक्षकहरूलाई अब त जाऊ भन्नु त मिलेन नि। त्यसले गर्दाखेरि कि त टाइममा थाहै हुनु पर्यो कि त करार सिस्टममै खत्तम गर्नुपर्छ।
सर, हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। यो हाम्रो मिडिया हेरिरहनुभएका, पोखरा न्युज हेरिरहनुभएका आम दर्शक महानुभावहरू, शिक्षा प्रेमीहरू, परीक्षा दिन नपाएका विद्यार्थीहरू र त्यसैको एउटा समस्यामा रहनुभएका र आफ्ना छोराछोरीको परीक्षा कहिले होला भनेर बसिरहनुभएका अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षा महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त म अभिभावकज्यूबाट सुरु गरौँ। अभिभावकज्यूहरूले धेरै मेहनत गरेर आफ्नो आफ्नो बालबच्चाको भविष्यको लागि धेरै तर्पिनु भएको छ। अहिलेको पेन्डामिकले, अहिले कोभिडले दुईवटा समस्या ल्यायो। एउटा समस्या, एउटा त यसको राम्रो पक्ष के हो भने कमसेकम अनलाइन त चलाउन सकियो, कमसेकम सम्पर्क त बढ्यो, कमसेकम नेटबाट वेबसाइटहरू खोजेर त्यो अध्ययन गर्ने एउटा सिपको विकास गराइदियो, त्यसलाई पोजिटिभली हेरौँ। बाँकी अरू के भयो भने फेस टु फेस त्यहाँ परीक्षा हुन सक्ने अवस्था रहेन। त्यस कारण हामी के चाहन्छौँ भने चाँडोभन्दा चाँडो विद्यार्थीहरूको लागि सम्बोधन हुने गरिकन हामीले परीक्षा सञ्चालन गर्छौँ, त्यसमा निश्चितै छ।
अरू विश्वविद्यालयमा 6-8 महिना अगाडि नै उपकुलपतिको नियुक्ति भएको कारणबाट तयारीको क्रम अगाडि बढ्यो, यसमा बढ्न सकेन। तथापि हामी यति गति अघि बढाउने प्रयासमा छौँ र काम गरिरहेका छौँ दिनरात, ताकि हामीले ती विश्वविद्यालयहरूसँगै परीक्षा सञ्चालन गर्न सक्छौँ होला। त्यस कारणले परीक्षाको कुराहरू त्यो गरिरहेका छ। अनलाइनको कुरा मैले सुरुमा भनिसकेँ, अनलाइन कतिको प्रभावकारी भएको छ, त्यसमा कति विद्यार्थीहरू जोइन भएका छन्, कति विद्यार्थीहरूलाई चाहिँ त्यो चाहिँ डिजिटल डिभाइसको होइन त्यो समस्या भएको छ, डिजिटल डिभाइड भनेर भनिन्छ, त्यो कति त्यही कारणले पनि त्यहाँ फेरि एउटा खारेल सिर्जना भएको छ। कसैसँग मोबाइल नहोला, डिजिटल मोबाइल नहोला, कसैसँग होइन त्यो ल्यापटप नहोला, त्यो अवस्था आएको छ। त्यस कारणले हामी के गर्छौँ भने सकभर विद्यार्थी सङ्ख्या हेरिकन, डिस्टेन्स मेन्टेन गरिकन फेस टु फेस रूपमै परीक्षा लिनेलाई प्राथमिकता दिन्छौँ होइन, र परियोजना कार्य गरेर त्यो गर्ने परीक्षाकोलाई त्यसलाई अगाडि बढाउँछौँ र छिटोभन्दा छिटो परीक्षा सञ्चालन गर्छौँ। र अर्को कुरा चाहिँ नि तमाम पोखरावासी र नेपालका सम्पूर्ण व्यक्तित्वहरूलाई त्यसमा धेरै त्यो सम्बन्ध प्राप्त चाहिँ क्याम्पस चाहिँ काठमाडौँमा छन्, उहाँहरूले के भन्न चाहन्छु भने अब तपाईँहरूले यो उच्च शिक्षालाई पोखरा विश्वविद्यालयलाई माथि उठाउनको लागि, प्राज्ञिक क्षेत्रमा गुणात्मक शिक्षामा अघि बढाउनको लागि अध्ययन, अनुसन्धान र त्यसको प्रयोगको क्षेत्रमा सबै पक्षको सहयोग होस् र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यसलाई सहयोग जुटाउने क्रममा आफ्नो क्षेत्रमा सहयोग पुर्याइदिनु हुन म निवेदन गर्छु। यही मेरो निवेदन छ।
आजको हाम्रो यो कार्यक्रममा आएर आफ्ना सारगर्भित विचार राखिदिनु भयो, पोखरा विश्वविद्यालयको बारेमा जानकारी दिनुभयो, यसको लागि सरलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ सरलाई। र आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालज्यू र हामीले आज उहाँसँग रहेर समग्र पोखरा विश्वविद्यालयको पठन पाठनको विषयमा, त्यहाँका समस्या समाधानका विषयमा पनि कुराकानी गऱ्यौँ।
धन्यवाद।
र आज अब आगामी कार्यक्रममा हामी नयाँ व्यक्ति र नयाँ कार्यक्रमका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम हेरेर रहनुभएकोमा, हेरेर सहयोग साथ दिनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्दछौँ। नमस्कार।
नमस्कार।